तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिने हो ठड्डियो। आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई किन 12 बजे भनेर रविले सबभन्दा हाइलाइट गरे? त्यो मिडियाप्रतिको जनतामा जुन विश्वास थियो त्यसलाई समाप्त गरिदिए। ऋषिकेश पोखरेलको शिरमाथि माथि किन एट्याक भइरहेको छ? उनी अध्यक्ष भएको कारणले के रवि लामिछाने जतिले गम्भीर अपराध गरे हो त उनले? ढुकुटी फोर र सागचोरले एक ठाउँ राख्न मिल्छ? किन भइरहेको छ भने कुलमान विरुद्धका 6वटा भन्दा बढी गम्भीर फाइलहरू सार्वजनिक लेखा समितिले खोतल्न थाल्यो। कुलमान विरुद्धका फाइलहरू खोतल्दा कहाँ ढ्याङ्ग्रो बज्यो भन्दा प्रचण्ड निवासमा ढ्याङ्ग्रो बज्यो। र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो यहाँ। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा मैले कसरी काम गरेँ। गौरवका साथ भन्छु, जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। हिजो म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। त्यसो गर्दा कसरी हार्यो भन्नु, त्यही विकास गरेर हार्यो। किन हार्यो भने ओटी खेल, कल ब्रेक भन्ने खेल तपाईँहरूले खेल्न आउँछ कि आउँदैन? त्यो कल ब्रेकमा के हुन्छ भने सबभन्दा धेरै हात जसले बोल्छ त्यसलाई सबै मिलेर त्यसलाई उल्टाउने भन्छ। त्यसलाई जस्तो उसको बादशाह खाइदिन्छन्, उसको तुरुप खाइदिन्छन्। मान्छेहरूलाई के पऱ्यो भने अब महेश बस्नेत चाहिँ भक्तपुरमा मात्रै होइन, नेपालको राजनीतिमै सबभन्दा ठुलो दाउ खेलिरहेको छ, त्यही भएर यसलाई उल्टाउनुपर्छ भनेर बादशाह मारेर तुरुप मारेर उल्टाउने जस्तो प्राविधिक कारणले 900 भोटले मैले हारेँ। अनि 900 भोटले मैले हारेको कारणले ओहो स्याल हुइया गरेर खुसी मनाउन आवश्यक छैन साथीहरू, गएर बुझ्नुहोस् भक्तपुरतिर। महेश बस्नेत हारेको कारणले, अरू कसैले जितेका कारणले आज भक्तपुरवासी कति छटपटेका छन्। स्थापित नेताहरू, स्थापित पार्टीहरूलाई बदनाम गर्ने जुन खेल भइरहेको छ यसको लामो आयु हुँदैन। हिजो प्रचण्ड सरकारको 5 दलीय गठबन्धनले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा छ। आज मुलुक कुन अवस्थामा छ? केपी ओलीले विकास गरेनन्। हिजो केपी ओलीको 27 महिना विकासमा आधीबेरी ल्याएको होइन। प्रचण्डले 1200 भन्दा बढी योजनाहरू आफू प्रधानमन्त्री सकिँदा स्रोत सुनिश्चितताका नाममा कार्यान्वयन गर्न लगाए। हामी जीर्ण उद्योग भन्थ्यौँ, आज 1400 भन्दा बढी उद्योगहरू जीर्ण छन्। 2 खर्ब भन्दा बढी भुक्तानी बाँकी छ। निर्माण व्यवसायहरू आज आन्दोलनमा छन्। राजस्व सुहा पारिएको छ, आन्तरिक आम्दानी सुहा पारिएको छ। किन त्यसो गरियो? आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई? सीमा क्षेत्रका सारा भन्सार अधिकृतहरू, सीमा क्षेत्रका प्रहरीका प्रमुखहरू, सीमा क्षेत्रका अथवा भन्सार अथवा राजस्व कार्यालयमा भएका जिल्लाका अधिकृतहरू, भन्सारका प्रमुखहरू सबै घुस खाएर नियुक्ति गराए होइन। प्रचण्ड निवास घुसको लेनदेन गर्ने ठाउँ होइन। त्यसका असङ्ख्य प्रमाणहरू हामी दिन सक्छौँ। अनि सरकारले वैधानिक ढङ्गले भन्सार छलेर, राजस्व छलेर, बिल बीजीकरणलाई सपोर्ट गरेर अर्थतन्त्र सुहा पारेको होइन। आज विष्णु पौडेल आउँदा साथ किन अर्थतन्त्रमा विकास भइरहेको छ? किन 48% भन्दा बढी, लक्ष्यभन्दा 48% भन्दा बढी राजस्व कलेक्सन भइरहेको छ? आज किन भन्सारमा मलाई सरुवा गर्नु पर्यो भनेर हामी कहाँ मान्छे आउँदैनन्? किन प्रचण्ड घरमा भन्सार अधिकृत चाहियो भने आउँछ? किनभने आज भन्सार टाइट छ, घुस खानलाई कारवाही हुन्छ, सम्पत्ति शुद्धिकरण एक्टिभ छ, अख्तियार एक्टिभ छ, सार्वजनिक लेखा समिति एक्टिभ छ। ऋषिकेश पोखरेलको शिरमाथि माथि किन एट्याक भइरहेको छ? उनी अध्यक्ष भएको कारणले के रवि लामिछाने जतिले गम्भीर अपराध गरे हो त उनले? ढुकुटी फोर र सागचोरले एक ठाउँ राख्न मिल्छ? किन भइरहेको छ भने कुलमान विरुद्धका 6वटा भन्दा बढी गम्भीर फाइलहरू सार्वजनिक लेखा समितिले खोतल्न थाल्यो। कुलमान विरुद्धका फाइलहरू खोतल्दा कहाँ ढ्याङ्ग्रो बज्यो भन्दा प्रचण्ड निवासमा ढ्याङ्ग्रो बज्यो। प्रचण्ड निवासमा बजेको ढ्याङ्ग्रो कहाँ गएर बज्यो त भन्दा सिन्धुलीको राजन दाहालले बजाउन थाल्यो ढ्याङ्ग्रो। कहाँ बज्यो त भन्दा मोरङको अमरलाल मोदीजीले बजाउन थाले। अनि त्यसो गरेर ऋषिकेश पोखरेलजीको मिसेसमाथि प्रहार भयो। अनि रविजीहरूको घन्टा त कहाँ लगेर जोत्नु थियो, आफूमाथि त तेर्सेकै थियो, अनि उता घन्टा बजाउन थाले। कुरा बुझ्दैनौँ हामी, यतिको राजनीतिक विश्लेषण गर्न नसक्ने मान्छे राजनीतिमा छ। आज सेयर मार्केटवालाहरू किन विष्णु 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 भन्दै सेयर किनिरहेको छ? आज उद्योगपतिहरू नयाँ अध्यादेश आएकोमा किन खुसियाली मनाइरहेका छन्? शेखर गोल्छादेखि लिएर चन्द्र ढकालसम्मका साथीहरूले उद्योगीहरू निजी क्षेत्रको लागि यति ठुलो प्रोत्साहन हुने खालको अध्यादेश ल्याएर सरकारले किन भनिरहेको छ? आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडबाडीका एट्याक गरिरहेछ? किन न्यु रोड बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने माडबाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? माफिया गिरी गरेको छ, तस्करी गरेको छ भने कारवाही गर्नुपर्छ, यसमा बडो स्पष्ट छु म। तर किन भनिँदैछ भने नव उदारवादको सिद्धान्त के हुन्छ भन्दा अर्थतन्त्रलाई एट्याक गर्ने। किन 12 बजे भनेर रविले सबभन्दा हाइलाइट गरे? त्यो मिडियाप्रतिको जनतामा जुन विश्वास थियो त्यसलाई समाप्त गरिदिए। 46 सालभन्दा अगाडि हाम्रो हजुरआमाहरू बिहान उठ्दा साथ रेडियो नेपालको भजन सुन्थे। त्यस पछाडि हाम्रो बुवा पुस्ता आमा पुस्ता बिहान उठ्दा साथ विभिन्न खालका काय कैरन लगायतका न्युजहरू सुन्थे। आज स्थापित मिडियाहरूलाई गलत व्याख्या गरिदिएर, उनीहरूको सूचनालाई गलत हो भन्ने व्याख्या गरिदिएर आफू अनुकूलका परिचालित मिडियाहरू विभिन्न प्रलोभन दिएर तपाईँ भाइरल हुनुहुन्छ, मेरो युट्युबमा राम्रो सब्सक्राइब छ, तपाईँले किनिदिनु पर्यो। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ त भन्दा बालनजीको टिमले किन्छ। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ भन्दा रविजीको टिमले किन्छ। अब हुँदा हुँदा त भेट्दाखेरि पनि कति लाइक छ भन्ने आधारमा मात्रै भेट्ने अरे। अस्ति कबाडी व्यवसायीहरू आएको थिएँ म कहाँ, बालनले त भेट पनि दिएन दाइ भन्थे। किन भनेको फेसबुकमा 50,000 भन्दा बढी लाइक भएको र फलो भएको र उनलाई सपोर्ट गर्ने मान्छेले मलाई भेट्दो रहेछन्। अब हामी त त्यो परेनौँ। कहाँ पुग्दैछ राजनीति? त्यो एउटा मूल्य मान्यता स्थापित गर्नको लागि गरिबहरू, दलितहरू, पछाडि परेको वर्ग समुदाय, पेसाकर्मीहरू, श्रमजीवीहरूलाई सपोर्ट गर्नको निमित्त त्यो विचार, त्यो मूल्य, त्यो मान्यता बोकेर हामी राजनीतिमा आएका छौँ। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने, लेख्ने, पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले के अरे संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने डोजर लाएर भत्काउनु पाइन्छ? क्षतिपूर्ति दिनु पर्दैन, सर्ने समय दिनु पर्दैन। अनि हिजो बेसमेन्टका पार्किङहरू व्यवस्थित गरेपछि काठमाडौँ जाम मुक्त हुन्छ भने होइन, भयो त जाम मुक्त। यसको लागि अनेक विकल्पहरू छन्, छलफल गरौँ भन्दाखेरि हामीमाथि प्रहार भएन। न्यु रोडमा जाम भएन भनेर शनिबारको दिन बिहानको फोटो हालेर हुन्छ, अहिले दिउँसो हेर्नु न्यु रोड जाम छ कि छैन। अनि गलत सूचनाहरू, गलत भ्रमहरू जनतालाई बाँडेर त्यो आधारमा मेरो गाउँको एकजना भाइले हिजो भन्दै थियो, एउटा नयाँ पसल खोलेको रहेछ, खुब भिडभाड देखेँ मैले। अनि के हो भाइ, यो त खुब भिडभाड छ नि त्यहाँ भनेको, नयाँ पसल जहिले पनि भिडभाड हुन्छ त एक डेढ महिना, त्यसपछि हराउँछ भने। किन भनेको उधारो खाने ओर्ने नतिर्ने, अरू पसलले पत्ता छोडेको सबै त्यहाँ जान्छन्। अनि एक महिना जति उधार सुधार खाएर त्यसलाई फेरि बिजोग बनाइन्छन्, अनि ती फेरि अर्को नयाँ पसल खोज्छन्। भनेपछि विविध चरणका यी अवसरवादीहरू अहिले रविजीको पार्टीतिर घन्टी बजाउँदै हिँडेका छन्। यिनीहरूलाई कुनै सभ्यता, सुसंस्कृत कुनै शब्द छैन यिनीहरूसँग। यिनीहरूले यति फोहोरी बनाएका छन् त्यो सोसियल मिडियालाई, यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गर्ने भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन। हामी विरुद्ध उठाएका प्रश्नहरूलाई माधव नेपालको पार्टीले मन्त्रीको अफर गरेका छैन, दुर्गा प्रसाईहरूले 8 करोडको अफर गरेका छैनन्, रवि लामिछानेहरूले अनेक अफर गरेका छैनन्। अनि कुहिएको, मक्केको, सडेको कुराहरू हरेक ठाउँमा म त छाती खोलेर भन्छु। हिजो तारा बराललाई उचालेर हनुमन्ती कोरिडोर बनाउँदा मैले सार्वजनिक जमिन खायो भनेर रिट हाल्नेहरू, एक टुक्रा जमिन मैले काहीँ सार्वजनिक जग्गा लिएको छ भने मात्र होइन, अनियमित ढङ्गले काहीँ कतै गरेको छ भने आउनुहोस्, सजाय भोग्नु मात्र होइन, त्यो सम्पत्ति तपाईँको नाममा दिन तयार छु भनेर 3 वर्ष भयो भन्न थाले, कोही आएका छैनन्। हामी माथि जुन ढङ्गले आरोपहरू लगाएको छ, हामी कुनै त्यो आरोपबाट चाहिँ भाग्नेवाला छैनौँ। हरेक आरोपको छानबिन र अनुसन्धान गर्ने कुरामा हामी तयार छौँ। तिमीहरू तयार हो कि होइनौ, यो प्रश्न हो मेरो। त्यही भएर कसले के भन्यो भन्ने कुरामा म धेरै चासो राख्दिनँ। मैले के गरेँ भन्ने कुरा छु म बडो स्पष्ट छ। म कुनै के भन्छ जनताबाट हारिन्छ भनेर हारको भयबाट म राजनीति गर्दिनँ। हारको भय मलाई छैन। मैले सकेसम्म जसरी उद्योग मन्त्री हुँदा मैले उद्योग क्षेत्रमा व्यापक परिवर्तन गरेँ, सांसद हुँदा भक्तपुरमा व्यापक परिवर्तन गरेँ। भोलि राजनीतिमा सुखी नेपाल र समृद्ध नेपालको केपी ओलीको अभियानलाई साथ दिन सकिन्छ। राष्ट्रिय राजनीतिमा आज राष्ट्रियता लगायतका विषयमा केपी ओलीले खेलेको भूमिकालाई हामी साथ दिन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको शान मानलाई गौरवका साथ प्रस्तुत गर्न सक्ने नेताको रूपमा उहाँलाई साथ दिइन्छ। र मैले हिँडेको बाटो, मैले लागेको पार्टी ठिक छ भन्ने मूल्य मान्यताका आधारमा केही कमी कमजोरी छ भने त्यसलाई सच्याउँदै अगाडि बढेर यो मुलुक परिवर्तन गर्न लाग्ने हो। जुन दिन परिवर्तन गर्न सकिँदैन त्यो दिनदेखि राजनीति बारेमा सोच्ने हो। त्यही भएर पुण्य प्रसाईजीले अहिले केपी कंवरको बारेमा जुन खालको विश्लेषण गर्नुभयो, योभन्दा अगाडि पनि उहाँका विश्लेषणहरू हामीले हेरिरहेका छौँ। म त उहाँको पार्टीलाई एमालेसँग मर्ज गरेर जाउँ भन्दैछु, किनभने सलमान खान किन हिरो चर्चित भए, राजेश हमाल किन ठिकै चर्चित भए भन्दा सलमान खानले ठुलो मञ्च पाए। मोदीजी किन अन्तर्राष्ट्रिय नेता भए? मोदीजी भन्दा केपी ओलीको कुनै क्षमता कमी थियो र? सायद केपी ओलीजी मोदीजी जतिकै स्पेस भएको अथवा त्यतिकै ठुलो क्षेत्रफलमा जन्मेको नेता भएको भए आज मलाई लाग्छ केपी ओली मोदीजी भन्दा कुनै मानेमा कम हुन्थेन। मदन भण्डारी जसरी मार्क्स जस्तै जर्मनी या फ्रान्स अथवा कतै अमेरिका जन्मेको भए अथवा हाम्रो नेपाल त्यतिकै शक्तिशाली भएको भए मदन भण्डारी मार्क्स या लेनिन भन्दा माओ सेतुङभन्दा कम थिएनन्। त्यो भएर कहिलेकाहीँ सानो मञ्चमा नाच्दाखेरि भन्दा ठुलै मञ्चमा नाच्दाखेरि राम्रो हुन्छ। नेपालको सन्दर्भमा एउटा ब्रान्ड बोकेको पार्टी हो नेकपा एमाले, एउटा ठुलो मञ्च भएको पार्टी हो एमाले। एमालेमाथि जुन ढङ्गले प्रहार छ त्यस्ता प्रहार त पटक पटक हामीले फेस गरेर आएका छौँ। त्यही भएर कसैले मुख मिठाउनु पर्दैन। राजनीतिक अस्थिरताभित्र भ्रष्टाचार भयो, राजनीतिक अस्थिरताभित्र अन्यायता भयो, राजनीतिक अस्थिरताभित्र प्रचण्डहरूको सुट बसाएर सत्तालाई कब्जा गर्ने खालको स्ट्राटेजी भन्यो। 32 सिटको पार्टी छ, 275को सदन छ, अनि उसलाई सधैँ सत्ता चाहिने। अनि राजनीतिलाई कसले इन्फ्लुएन्स गर्यो भन्ने कुरामा अहिले प्रसङ्ग आयो। अनि दलालहरू, पुँजीपतिहरूले, नोकरशाहीहरूले यो राजनीतिमा इन्फ्लुएन्स गरे, विभिन्न खालका नियुक्ति लिएर ठुल्ठुला पद लिएर यही खालका डेटा पुँजीवादको उपयोग गरेर राजनीतिलाई इन्फ्लुएन्स गरिरहेका छन्, ठुल्ठुला उद्योगीहरूले इन्फ्लुएन्स गरिरहेका छन्। त्यसको लागि सामान्यभन्दा सामान्य गरिबको छोराछोरीहरू राजनीतिमा आउनुपर्छ, अनि त्यस पछाडि राजनीतिको इन्फ्लुएन्सलाई तोड्न सकिन्छ। अहिले प्रसङ्ग आयो राजनीतिक नेताहरूको योग्यता तोकौँ भन्ने कुरा। योग्यता पनि तोकौँ, तर कस्तो योग्यता नतोकौँ भने सामन्तवादीहरू र साम्राज्यवादीहरू राजनीतिमा कब्जा हुने खालको योग्यता नतोकौँ। नाम त म भन्दिनँ, व्हाइट हाउस कलेज के अरे गोल्डन गेट कलेजमा मेरो छोरीलाई मैले +2 पढाएको थिएँ। एउटा ठुलो सामन्त नेताको छोरो पनि त्यहाँ पढ्दो रहेछ। अभिभावक प्यारेन्ट्स डेमा हामीले बोलाइयो, म पनि गएँ, उहाँ पनि गएँ। उहाँले बडो शानदार ढङ्गले भन्नुभयो, अहिलेका नेताहरू अमेरिकासम्म गएर फर्केर आउनुभएछ भने म तिनलाई भोट हाल्छु भन्नुभयो। ताली खुब बज्यो त्यहाँ। मैले भने तपाईँ सेन्ट जेभियर्स स्कुलमा पढ्नुभयो, तपाईँ हिजोका राजाहरूको चाकरी गरेर राजाहरूले दिएको अनेक खालका चाहिँ सम्पत्तिमा लाभ लिएर तपाईँ बस्नुभयो, अहिले क्रान्तिकारी कुरा गर्नुहुन्छ। हामी सेन्ट जेभियर्स होइन, सेन्ट बोरिसमा पढ्यौँ। हामी सेन्ट बोरिस भनेको चाहिँ बोलाले टाढा स्कुलमा पढ्यौँ। तपाईँले जन्मदै इङ्ग्लिस सिक्नुभयो, हामीले त 4-5 कक्षा गएपछि इङ्ग्लिस पढ्यौँ। तपाईँसँग मञ्चमा उभिएर तपाईँभन्दा माथिल्लो हैसियतमा बोल्दैछु म। पहिलोचोटि प्लेन मैले 30 वर्षको उमेरमा चढेँ। तपाईँ बच्चादेखि नै प्लेन चढ्नुभयो। एउटा जनकपुरको चेली थिइन्, मिथिला आर्ट लिएर अमेरिका जाँदै रहेछन्। थाइल्यान्डमा मैले एकचोटि भेट भयो, म नेपाली टोपी लगाएको थिएँ, त्यही भएर म रेगुलर नेपाली टोपी लाउँछु। अल्पत्र परेको रहेछन् बिचरा। नेपाली टोपी लगाएपछि उनले मैथिली भाषामा मलाई भनिन्, अनि मैले उनलाई त्यो ट्रान्जिटबाट उनी चढ्ने प्लेनको सबै बनाइदिएँ र उनले मेरो जय गाइन्। त्यही भएर योग्यता क्षमता भनेको कहिलेकाहीँ सामन्तहरूले, पुँजीपतिहरूले र ठुलाबडाले कब्जा गर्ने खालको योग्यता क्षमता बनाउने होइन। जनताको बिचमा भिजेको, जनताको सेवा गरेको इमान्दार, योग्य र सक्षम मान्छेहरू राजनीतिमा आउने खालको योग्यता क्षमता बनाउनुपर्छ। आवधिक निर्वाचन भनेको के हो भने 5-5 वर्षमा तिनको मूल्याङ्कन हुन्छ। मैले यो यति धेरै काम गर्दा पनि हारेँ, मैले आफूले आफूलाई मूल्याङ्कन गरेको छु त। त्यही भएर मैले अब कसरी जानुपर्छ भनेर मैले एउटा योजना बनाइरहेको छु। तर म फेरि पनि भन्छु, म हार्ने मान्छे त हुँ, तर हार खाने मान्छे होइन। म हार खाएको छैन र हार खान्न पनि। जुन दिन म हार खाएँ त्यो दिन सोचौँला राजनीतिको बारेमा। अरूले मन्दिरमा लाखपति बाल्छन्, म यसमा चाहिँ टाउकोमा लाखपति बाल्छु। असङ्ख्य विकल्प बोकेर हिँडेको मान्छे हो। त्यही भएर दुई चारजना फन्डुसहरूले योजनाबद्ध मेरो बारेमा जुन ढङ्गले बदनाम गर्ने प्रयत्न गरिरहेका छन्, त्यसले गीता प्रसाद कोइरालाले हामी धेरै पुत्ला चलायौँ। अनि गीता प्रसाद कोइरालाले भाषण गर्थे, तिमीहरूले जलाएको पुत्लाले मेरो भुत्ला पनि झर्दैन भन्थे, तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिने हो ठड्ड्यौँ। त्यही भएर यो बारेमा म ओपनली च्यालेन्ज गर्न सक्छु, किनभने मैले हिजो गरेको कर्म, मेरो इमान्दारिता, मेरो सक्रियता, मेरो कर्तव्यनिष्ठ शैली, जहाँसम्म अलिकति आलोचना भइयो कि भन्ने छ, राजनीतिमा फरक विचार राख्नेहरूको विचारको खण्डन गर्ने हो, राजनीतिमा फरक विचार राख्नेहरूलाई पराजित गर्ने हो, राजनीतिको धर्मै पराजित गर्ने हो। भोलि चुनाव हुन्छ, जित्ने हो। त्यो राजनीतिको धर्ममा फरक विचार राख्नेहरूलाई आफ्नो विचारले डोमिनेट गर्ने नै हो। त्यो महेश बस्नेतले गर्छ, त्यो गर्नै जन्मिएको हो। महेश बस्नेत लुते भएर, लाङ्रे भएर, पपुलर कुरा गरेर सोसियल मिडियाको ट्रेन्ड जे छ त्यही गर्ने हो। सोसियल मिडियाको ट्रेन्ड बदल्ने हो, गलत ट्रेन्डलाई भाइरल हुनको लागि गलत काम गर्ने होइन, गलत काम गर्नेलाई भाइरल नहुनुहोस् भनेर सम्झाउने हो। त्यो अभियानमा अगाडि बढ्छ। मैले यिनी कुरा तपाईँको सामु राखेँ। राष्ट्रिय युवा सङ्घको राष्ट्रिय भेला पछाडि मैले बोलेका मन्तव्य पछाडि, मेरा विचार पछाडि के के साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रेपछि के के हुने त्यो होला। त्यही भएर म सबै साथीभाइहरूलाई भन्छु, आफू ठिक ठाउँमा बसौँ। मेरो बारेमा आएका हरेक आलोचना म खेप्न तयार छु, पेस गर्न तयार छु, जवाफ दिन तयार छु। त्यो दिने ठाउँ छ। त्यही भएर म चाहिँ कसैसँग झुकेर, डराएर, चुकेर हिँड्नेवाला छैन। यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।